अब आज फर्स्ट सो हल भिजिटमा आउनुभयो, तपाईँ कस्तो पाउनुभयो?
सर्वप्रथम सबैजनाप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी, त्यसै गरी चाहिँ सामाजिक सञ्जालबाट टिकटकहरू बनाइदिनु हुने, हाम्रो प्रचार सामग्रीहरूलाई घर घरमा पुर्याइदिनु हुने सबैलाई म नेगेटिभ पोजिटिभ जेसुकै होस् सबैजनालाई एकदमै म धन्यवाद भन्न चाहन्छु। चलचित्र एकदमै राम्रो बनेको रहेछ। मैले पनि पहिलोचोटि आज हेरेको हो।
तपाईँले पुरै हेर्नुभयो,
म दौडधुपको कारणले गर्दा हेर्न पाएको थिएँ, पुरै हेरेँ मैले, पुरै हेरेँ।
कस्तो आयो दर्शकसँगै बसेर हेर्दाखेरि
दर्शकहरू बिचबिचमा वार वार हाँस्दै जानुभयो, एकदम मजा आयो, रमाइलो हुँदै गयो। अब अलिकति अन्तिममा पुग्दा अलिकति थोरै पोलिटिकल टच छ त्यसमा पनि एकदम जिरिङ्ग पार्ने टाइपको अलिकति।
के भन्नुभयो दर्शकहरूले? तपाईँलाई त अब भनौँ न सधैँ छक्का पन्जा सिरिजमा हेरिरहनु भएको दर्शकहरू होइन, आज यसरी लिड रोलमा हेर्दाखेरि चाहिँ के भन्नुभयो दर्शकहरू?
हजुर, मैले उहाँहरूलाई चाहिँ फ्याक्ट कुरा भनिदिनुहोस् मलाई भनेर सोधेँ, अनि उहाँहरूले एकदम राम्रो छ, चित्त बुझ्यो भनेर भन्नुभयो। एकदमै राम्रो प्रतिक्रिया पाएँ, धन्यवाद छ डाइरेक्टर साहबलाई पनि एकदम धेरै धन्यवाद। डाइरेक्टर साहब फिल्म बनाएको बनाए, हामी पब्लिसिटीमा दौडा दौडै भइरहेको थियो।
होइन,
मैले पनि पहिलोचोटि आज हेरेको होइन, एकदम thank you, साँच्चीकै thank you director साहब।
welcome welcome
ओके ऋषि सर, कस्तो पाउनुभयो तपाईँ यत्रो 8 वर्षपछिको कमब्याक फिल्ममा होइन?
यो 8 वर्षपछिको भन्दा पनि मेरो पहिलो सिनेमा हो। मैले पहिलोपटक सिनेमा गरेको छु। मैले भने दर्शकहरूको ताली, सिटी, हुटिङ, दर्शकहरूको हाँसो, त्यो चिजले एकदम ऊर्जा दिएको छ। हामी सबै ऊर्जा हामीले पाएका छौँ। त्यो गडगडाहट तालीको त्यो हाँसो, हाँसेको हाँसै हाँसेको हाँसै, त्यसले रियल्ली म हाम्रो केदार घिमिरेको जुन स्टारडम छ, केदार घिमिरेको जो जे काम गर्नुभएको छ त्यो कामप्रति हिजो मैले काम गर्दा जति म नतमस्तक थिएँ, आज पनि त्यही, त्योभन्दा अझ बढी, अझ ऊर्जा, अझ उत्साह, अझ सफलता भन्ने चिज, ओ वाउ यो रहेछ, यसरी माया गर्नुभएको छ, यसरी हामीलाई सपोर्ट गर्नुभएको छ भन्ने लागिरहेछ। म अहिले पनि जिरोबाट, म जमिनको मान्छे हो, सडकको मान्छे हो, अहिले जमिनबाट फेरि जिरोबाट स्टार्ट गरिरहेको हो। यो मेरो जिरो हो। अब मेरो यात्रा सुरु हुन्छ, अब हाम्रो यात्रा सुरु हुन्छ।
ओके, जस्तो अब केदार सरलाई चाहिँ जस्तो लिड रोलमा लिएर रिस्क भन्ने कुरा पनि आएको थियो पहिला होइन, उहाँ छक्का पन्जा सिरिजमा हामीले हेर्नुभयो। अहिले यो हेरिसकेपछि दर्शकहरूले चाहिँ के भन्नुभयो त?
होइन, यस्तो तपाईँले रिक्स यत्रो दर्शकहरूले ताली पिट्नुभयो, वाहवाही गर्नुभयो, सिटी बजाउनु भयो, हाँस्नुभयो, यो रिक्स हो अथवा सफलता हो मैले बोल्ने होइन, तस्बिर आफै बोल्छ।
जस्तो अब उहाँलाई भन्दा तपाईँलाई सुन्नु भने छक्का पन्जा सिरिजमा उहाँलाई जति रुचाइएको थियो, यसमा चाहिँ के भन्नुभयो?
हजुर,
त्यो सिरिजसँग कतिको कम्पेयर आयो कि आएन?
होइन, यस्तो छ, त्यो छक्का पन्जा हो, छक्का पन्जा त्यो सफलता, त्यो सफलतालाई उहाँको पनि शिरमा छ, मेरो पनि शिरमा छ। त्यो हरेक सिनेमाको सफलतालाई हामी सम्मान गर्छौँ। र यो माग्ने राजा हो, एउटै टिम हो, माग्ने छक्का पन्जा, माग्ने राजा, केदार घिमिरे, दीपक राजगिरी, दिपाश्री निरौला, त्यो एउटा परिवार हो नि। त्यो छक्का पन्जा टिमको दीपक राजगिरी, दिपाश्री निरौलाको हामी कहीँ न कहीँ हामी बिच त्यो सामिप्यता, हामी बिच सद्भाव छ। त्यो सद्भाव लिएर अहिले हामीले माग्ने राजा बनाएको छौँ। डेफिनेटली त्यो सफलता हामीसँग छ, माया गर्नुभएको छ उहाँहरूले। कतिपय दर्शकहरूले अब शब्दले भन्ने छक्का पन्जाभन्दा राम्रो पनि भन्नुभएको छ, ताली अब म कसरी बनाउँ यो कुरा।
ओके केदार दा, जस्तो तपाईँ अब फिल्म रिलिजभन्दा अगाडि सधैँ बुवालाई भेट्न जानुहुँदो रहेछ, यो न्युज पनि आएको थियो, कस्तो भन्नु, के भयो, बुवाले के भन्नुभयो, अलिकति त्यो पनि सुन्नुभयो?
बुवाको चाहिँ अब दमको समस्या छ, अनि बुवाले त्यही कस्तो भएको छ फिल्म, के भइराखेको छ, अब त्यहाँ बुवाले चाहिँ अब त्यति सामाजिक सञ्जालहरू त्यति धेरै हेर्नुहुन्न, अनि अरूहरूले सुनाइदिएको आधारमा बोल्नुहुन्छ, कसले के भन्यो त्यस्तै राम्रो होस् भन्नुभयो, आशीर्वाद दिनुभयो। अब एउटा बाउले छोरालाई के दिने हो र होइन।
तपाईँ सधैँ हरेक फिल्म रिलिज हुनुभन्दा अगाडि जानुहुन्छ बुवालाई भेट्न,
हजुर, प्रायः जान्छु।
के पाउनुहुन्छ त्यहाँ गइसकेपछि चाहिँ?
त्यहाँ एउटा ऊर्जा, म सधैँ अन्तर्वार्तामा भन्ने गर्छु, म एउटा भुइँ मान्छे हो, सधैँ मलाई भुइँमा रहन दिनु होला भन्ने कुरा। अब त्यहाँ पुग्दाखेरि चाहिँ मेरो अलिकति त्यो घर आगलागी भएको, दुःख पाएको, म खाली खुट्टा हिँडेको त्यही ठाउँ हो। त्यहाँ पुग्दाखेरि आफूलाई फेरि भुइँमा मैले महसुस गर्छु, कहीँ कतै मलाई घमण्ड भरिएको भए पनि फेरि म शून्यमा आउँछु त्यहाँनिर।
ओके, अब हाम्रो नायिका चाहिँ कता हुनुहुन्छ आज? खै उहाँहरू त
नायिकाज्यू आउनुहुन्छ, अहिले आउनुहुन्छ। हामी विभिन्न हलमा बाँडिरहेको छौँ, अहिले हामी बिहान यहाँ छौँ, नायिकाजी अर्को हलमा हुनुहुन्छ, फेरि भेट हुन्छ हामी, फेरि भेट हुन्छ।
अहिले फेरि मिसिन्छौँ त्यहाँ, त्यस्तो हुन्छ।
ल ओके, हामी अब 12:30 बजेको सो हामी पनि हेर्दैछौँ होइन, सबैजना मिलेर, त्यसपछि अझ विशेष कुरा गरौँ।
ओके ओके ओके,
विशेष गरी मैले चाहिँ यो चलचित्र जसले हेर्नुभयो सम्पूर्ण दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो सामाजिक सञ्जालमा लेखिदिनु होला भनेर भन्न चाहन्छु।
एकदम
नराम्रो लाग्यो भने नराम्रै पनि लेखिदिनु होला, तर कम्तीमा लेखिदिनु होला भनेर, सुझाव दिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
सुझाव दिनु होला, सुझाव दिनु।
ओके, हस्, thank you so much.
र एउटा कुरा, अबको समय भनेको युवाहरूको समय हो।
हस्।
राजनीतिमा ती पुराना, ती मक्किसकेका अनुहारहरू, ती त्यो कुर्सी मात्रै भन्ने अनुहारहरू अब चाहिँदैन। प्लिज जागौँ, उठौँ, हात हातमा आफ्नो आफ्नो हतियार लिएर उठौँ। हामी भोट दिँदा हामी 1800 कति दिन, 25 दिन, 1800 कति दिन हुन्छ, त्यसमा एक दिन होस पुर्याउँ हामीले। प्लिज हामी युवाहरूलाई जिताउँ, युवाहरूको लागि यो देश हो, यो देश अब युवाहरूको कानमा छ, त्यही भन्न चाहन्छु।
अन्तिममा केदार दाइलाई सोधिहाल्नु लास्ट क्वेसन होइन, जस्तो हिजो बुकिङ हेर्दा बिहानसम्म या रातिसम्म हेर्दा कस्तो भएको थियो तपाईँलाई, कतिको डर थियो कस्तो थियो?
होइन, मलाई केही नै थाहै भएन। म बिहान अलिक कम थियो अरे भन्ने, म चाहिँ खास हेटौँडाबाट काठमाडौँ आउने क्रममा कुलेखानीमा आइपुग्दाखेरि गाडी बिग्रियो, अनि त्यो इन्टरनेट पनि नलाग्ने, केही नलाग्ने, त्यहाँ निकै बेर म अल्मलिएर अनि साँझ साँझ मात्रै काठमाडौँ आइपुगेको कारणले मलाई त्यो दिनभरिको अपडेट चाहिँ थाहा भएन।
ओके, हस्, thank you so much.
हस् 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 हस्, thank you.
नमस्कार।